हेलो साथीहरू, नमस्ते अनि स्वागत छ मेरो आजको फेरि नै एउटा न्यू डे न्यू भ्लगमा। सो अहिले चाहिँ बिहानको 9, 9:15 बज्यो। म चाहिँ अहिले दरबारमार्गतिर जान लागिरहेको छु होइन। सो हेरौँ बाटोमा के के हुन्छ, केही इन्ट्रेस्टिङ पार्ट्सहरू आयो भने म तपाईँलाई देखाउने नै छु। Thank you so much, हेर्दै गर्नु होला है त। सो साथीहरू, म चाहिँ दरबारमार्गको लागि निस्किँदैछु होइन। बाटोमा केही इन्ट्रेस्टिङ पार्टहरू आयो भने म हजुरहरूलाई देखाउने नै छु। सो जाउँ अहिलेलाई दरबारमार्ग है त। अनि साथीहरूले मेरो भिडियोलाई चाहिँ लास्टै माया पनि देखाइदिइरहनु भएको छ होइन, यसरी नै सपोर्ट गर्दै जानु होला। तपाईँहरूको सपोर्टले नै मलाई पनि मोटिभेसन भएर चाहिँ अगाडि बढ्ने, अझै बाटो खुट्किलाहरू चढ्ने माध्यम मिल्छ एउटा। अनि भिडियोमा चाहिँ होइन कस्तो के क्वालिटी कस्तो छ, के कस्तो कमी कमजोरी छ, सो सबै यसो कमेन्टमा भनिदिनु होला। त्यो भनिदिनु भयो भने अझै सुधार्ने मौका पनि पाउनेछु होइन। अनि आजको मौसमको कुरा गर्नुपर्दा चाहिँ मौसम ठिकठाक छ, पानी परेको छैन, घाम अलिअलि लागिराखेको छ। सायद अहिले दिउँसोतिसम्ममा चाहिँ पानी पर्छ होला। अब बर्खा महिनामा पानी त पर्नै परिहाल्यो, जाम पनि लास्टै नै भेट्ने भयो होला सायद। अनि ट्राफिक नियमको चाहिँ पालना गर्नुपर्छ हामीले होइन। अब अलिकति हतार गरेर के चाहिँ हुने हो र होइन, भोलि सानो हतारले गर्दाखेरि केही दुर्घटना सुर्घटना भइहाल्यो भने त आफूलाई नै नराम्रो हो। नराम्रो भन्दा पनि ज्यान स्यानै गयो भने त झन् सकिहाल्यो। अब धेरै बाटोमा हिँड्दा धेरै एक्सिडेन्टहरू, अब अहिले त झन् कति एक्सिडेन्टहरू भइरहेको छ होइन। सो एक्सिडेन्टहरू धेरै भइरहेको हुन्छ। अस्ति पनि दुईवटा बस खस्यो अरे नारायण मुगलिनमा, अहिलेसम्म पनि बेपत्ता छ, केही भेटिया छैन। अब उहाँहरूको सकुशलै उद्धार होस् भन्ने एउटा कामना हो। तर अब यत्रो दिन भइसक्यो, अहिलेसम्म केही नभेट्यो भनेपछि त सायद कोही पनि बाँचेको छैन होला सायद। अब यो मोटो भ्लगको एङ्गल कस्तो आइरहेको छ त्यो त मलाई थाहा छैन, अब भर्खर भर्खर हो होइन, अब कस्तो आउँछ एडजस्ट गरिदिनु होला। अब बिस्तारै बिस्तारै सुध्रिने क्रम जारी भइहाल्छ। अब सबै कुरा कहाँ सबैले एकैचोटि सिकेर आउने हो र होइन, सबै बिस्तारै बिस्तारै सिक्दै जाने हो।
29 and I find myself wondering what did happen to the last 10. I ran away with my life, fast forward, never turn back again. It's kind of funny that the more we pass time, the more we need to set the rewind. And 19 was the year I had to leave you, but now I'm seeing.
167 रुपियाँ लिटर रहेछ। ट्राफिक त हिँडिरहनु भएको छ। रोकी हेर्ने अनि जाने, किनभने ओ my, अनि किनभने अब रोकी हेरी गएन भने चाहिँ फेरि उताबाट आएर ड्याममा हानिदियो भने त सकिहाल्यो नि फेरि जिन्दगी। जाम चाहिँ लास्टै नै हुन्छ कि काठमाडौँमा, फेरि जामले चाहिँ टाउकै दुखाउँछ यार, जाम चाहिँ धेरै नै हुने हो। यो स्कर्पियोको नयाँ गाडी आएर रहेछ महिन्द्राको।
म चाहिँ अब मेरो कामसाम सिद्ध्याउँछु अनि त्यसपछि फेरि भेटौँला है त तपाईँहरूलाई। सो फाइनल्ली साथीहरू, मेरो चाहिँ जे कामको लागि आएको थियो मैले त्यो कामसाम सिद्धायो। अब म निस्किन लागेको, फेरि निस्केको भनौँ न, निस्केको। BMW X3 कहिले चढ्ने होला हौ यस्तो गाडी यार, थैट। आम्मामा, कति पैसा लिने हो, सपना चाहिँ देखेर राख्नु पऱ्यो नि त अहिलेदेखि नै। के थाहा भोलि पर्सि चढिहाल्छ कि, चढ्यो भने त चढिहाल्यो नि। के त साथीहरूले सपोर्ट माया देखाएर चाहिँ झ्याम्म 50-60 मिलियन सब्सक्राइबर हानेर चाहिँ ट्याक्क लगाएर बनाइदियो भने त BMW चढ्न ठुलो कुरै भएन नि। धेरै गाह्रो छ, धेरै गाह्रो छ साथीहरू, BMW चढ्न धेरै गाह्रो छ। तर विदेशतिर गइयो भने त चढ्न सकिएला नि, अस्ट्रेलिया अमेरिका त्यतातिर त हाम्रा यहाँ पाइने BMW त धेरै सस्तोमा पाइन्छ होला उहाँ। सो त्यतिखेर चढ्न सकिएला। बाइकहरू धेरै भयो, म्याक्सिममै भयो। अब त्यो अनुसारको रोडहरू बन्न सकिएको छैन। अब त्यो अनुसारको रोडहरू बन्या भए त अब खासै यो यति त धेरै त होइन होइन। अब त्यो अनुसारको रोड नबन्या भएर चाहिँ जति पनि गाडीहरू बाइकहरू छन् त्यो अनुसारको रोड नभएको भएर चाहिँ धेरै लाग्यो हो यार। अब यत्रो वर्षदेखि हेर्दै आइरहेको छु होइन, खै कहिले केही चेन्ज हुँदैन यार। अब माथि माथिका मान्छेहरूले पनि के सोच्या हुन्, अब हाम्रा युवाहरू पनि जागरुक त सबै भएका छन् कि अब के गर्नु खोइ, कसले के गरिदिने भने के केही गर्न सकिएन यार नेपालमा, केही गर्न सकिएन खोइ। त्यही भएर नि धेरै विदेश लागेका छन् केटाहरू होइन, नेपालीहरू। अब के गर्नु भिन्न बिचरा यार, बाध्यता छ, बाध्य भएरै जानुपर्ने हुन्छ नेपालबाट यार, के गर्ने अब। सिस्टमहरू केही कहिले कहिले त मलाई नि वाक्क लगाएर आउँछ भने थैट भिसा लगाए त म पनि हिँडिहाल्थेँ चल्दिहाल्थेँ भन्ने कुरो हुन्छ कि। अब के गर्नु, आफ्नो भिसा पनि लागेन, चल्दिन पनि पाएन। त्यही भएर सानोतिनो यसो युट्युब क्रिएट गरेर केही हुन्छ कि भन्ने आशमा एउटा चाहिँ युट्युब क्रिएट गरेर हिँडेको छु। तर म भिसा लगायो भने चलिदिन्छु साथीहरू। केही छैन सिस्टमहरू राम्रो अब नेपालमा, के गर्ने खोइ, गर्ने के। अब लाखौँ नेपालीहरू यार विदेशिया छन् यार, काम गर्नको लागि आफ्नो घर परिवार पाल्नको लागि बाध्य भएर जानु पऱ्यो भने त नेपालीहरू। रहरले त को जान्थ्यो होला र भनेको रहरले। नेपालमै सुविधा सम्पन्न सबै चिज पुग्ने भए विदेशमा मलाई अर्काको त्यत्रो तातो घाम खान, तातो 40 42 45 डिग्रीमा पसिना तालुबाट चुहाएर काम गर्नलाई कसलाई रहर थियो होला र आफ्नो परिवारबाट छुटेर जानलाई? कसैलाई नै रहर हुँदैन क्या, कसैलाई पनि। मजबुरी हो के, बाध्यता, जानै पर्ने हुन्छ। छैन काम नेपालमा, महँगो त्यस्तै छ। अनि अब एउटा नर्मल फ्यामिलीलाई पनि तपाईँको यार 30-35 हजार 40 हजार रुपियाँ चाहिँ चाहिन्छ कि मन्थली बेसिसमा, ठिक्कको युज गर्ने हो भने पनि। अब नेपालमा 30-35 40 हजारको जागिर के पाइन्छ त? नर्मल काम गरेर जागिर पाइन्छ? कसरी खाने अनि? अनि लाग्नु परेन विदेश, जानु परेन दुःख गर्न, कसरी खाने? कसले दिन्छ 30-40 हजारको जागिर नेपालमा? कमाउनेले त कमाएका छन् होला नि, मिडियम वर्गका व्यक्तिहरू जुन हुन्छ नि उनीहरूलाई कसले दिन्छ 30-40 हजारको जागिर? कसैले दिन्छ? अनि बाध्य भएर लाग्नुपर्ने हुन्छ विदेश। कहिले कहिले त लास्टै फ्रस्ट्रेसन आउँछ भने रहेछ है साथीहरू। 28, काठमाडौँमा 28 डिग्री रहेछ आजको। तर अहिले घाम गइसक्यो, घाम गएर चाहिँ शीतल भएको छ क्या लास्टै। अब पानी पनि पर्छ होला अब एकछिनमा सायद। यो अलिकति बाटो चाहिँ पिच गर्दै भए चाहिँ सही हुन्थ्यो होइन। अब यस्तो हिलो छ क्या बाटो, अब पुरै अफरोड मनाङ मुस्ताङ गए जस्तो छ। हेर्नु नि यार साथीहरू, अब भयो त पुरै मनाङ मुस्ताङै हिँडे जस्तो भएको छ। आमामामामा, अगाडि धुलो उड्यो हेर्नु त, कहिले धुलो उड्न बन्द हुन्छ होला यार यहाँ, कहिले बन्द हुन्छ होला होइन? यो सातो बाटोको जस्तै बाटो चाहिँ झ्याप्प बनाइदिइहाल्यो भने त के फरक पर्थ्यो र होला हौ। सो फाइनल साथीहरू, म चाहिँ एउटा हाम्रो भाइको मोबाइल पसलमा आएको छु होइन। भाइले मोबाइल पसल सारे रहेछ, अनि अब यो भाइले यताबाट यता किन सारे रहेछ एकचोटि बुझ्नु पऱ्यो यार। के छ भाइ? अनि तिमीले किन मोबाइल पसल सारे त भाइ यता?
त्यहाँ ठाउँ सानो भएर।
ठाउँ सानो भयो, पैसा धेरै कमाए जस्तो छ नि भाइ।
होइन,
अनि त्यत्रो ठाउँ ठिकै थियो त, पैसा धेरै नकमायो भने त यहाँ भाडा पनि महँगो होला।
पहिला भन्दाखेरि अलि तपाईँले उताबाट हेर्नु यत्तिकै पस्नु भयो नि त तपाईँ।
हँ? अनि तिमीलाई स्वागत छ है त मेरो च्यानलमा। ल, तिमीलाई मेरो च्यानलमा स्वागत छ भने के
हजुर, thank you so much दादा, खुसी लाग्यो।
हो।
कहिले हाल्ने त भिडियो?
सो साथीहरू, म चाहिँ भाइको पसलमा चाहिँ सानो सामान लिन आएको थियो होइन। अहिलेलाई चाहिँ त्यो सामान छैन रहेछ, भाइले चाहिँ मलाई अर्डर गरेर मगाइदिन्छु भन्नुभएको छ होइन। भाइको पसल चाहिँ यहीँ सामखुसी छेउमै छ लोकेसन चाहिँ होइन। सो तपाईँहरूलाई नि मोबाइलको एक्सेसरिज, मोबाइल सोबाइल बनाउनु पर्ने यताउति केही गर्नु पऱ्यो भने चाहिँ यहाँ भिजिट गरिदिनु होला है त। सो फाइनल साथीहरू, म अहिले भर्खरै घर आइपुगेँ होइन। आज दिनभरि मेरो अलिअलि काम भएको कारणले मैले त्यति भिडियो पनि बनाउन पाइनँ र आज मेरो जिमको भिडियो पनि किन बनाउन पाइएन भने आज मेरो रेस्ट डे थियो होइन। रेस्ट डेको भएको कारणले मैले आज भिडियो पनि दिउँसोको भिडियो बनाउन पाइनँ जिमको। र होप गर्छु सबैको दिन राम्रै गयो होला, मेरो पनि राम्रै गयो। अनि अब यति भन्दै चाहिँ म तपाईँहरूलाई आजको भिडियोबाट चाहिँ बिदा माग्न चाहन्छु। सो मन परेमा लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। तपाईँको एक सब्सक्राइब लाइकले चाहिँ मलाई चाहिँ मोटिभेसन हुने काम गर्छ। त्यसैले सबैलाई शुभरात्रि भन्दै यो।